नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा बिल्कुलै नयाँ मान्छे अन्तर्वार्तामा उपस्थित हुनुहुन्छ। सायद उहाँले जन्मेदेखि पहिलोपटक अन्तर्वार्ता फेस गर्दै हुनुहुन्छ, तर देश र जनताको लागि उहाँले निकै लामो समयदेखि राजनीति गर्दै आउनुभयो। लामो समय माओवादी आन्दोलनमा जोडिनुभयो, हतियार बोकेर भूमिगत अवस्थामा पनि पुग्नुभयो, तर यति बेला उहाँ माओवादी आन्दोलनसँग सम्बन्धित हुनुहुन्न, माओवादी पार्टी छोडिसक्नुभयो। सिबी सारू मगर आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। भरत दाहालले नेतृत्व गर्नुभएको तृणमूल पार्टी झापाको अध्यक्ष समेत रहनुभएका सिबी सारू मगर अहिले विद्यमान अवस्था र विद्यमान व्यवस्था, विद्यमान नेतृत्वबाट देशको समृद्धि र जनताको सुख सम्भव छैन भनिराख्नु भएको छ। यसको विकल्पमा के छ त उहाँहरूसँग? किन माओवादी आन्दोलनमा लाग्नुभयो, किन माओवादी आन्दोलन छोड्नुभयो र तृणमूल पार्टी किन रोज्नुभयो र उहाँहरू कसरी यो विद्यमान समस्याबाट देशलाई निकास दिन चाहनुहुन्छ, के सम्भव छ? आजको चुरो कुरोको चुरो बहसमा म तृणमूल पार्टी झापाका अध्यक्ष सिबी सारू मगरसँग यिनै विषयमा केन्द्रित भएर संवाद गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा तृणमूल पार्टी झापाका अध्यक्ष सिबी सारू मगरलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस् त, नमस्ते।
तपाईँले चुरो कुरोको चुरो बहस कार्यक्रम कहिले हेर्नु भएको थियो?
चुरो बसको चुरो कार्यक्रम चाहिँ म निरन्तर हेर्दै गरेको छु र हेरिरहन्छु।
हेर्नुहुन्छ?
किनभने यो चुरो बहसमा आउनुहुने जति पनि इन्टरभ्यू हजुरले लिँदै हुनुहुन्छ, उहाँहरूले गरेको कुराले चाहिँ यो राष्ट्रको निमित्त तथ्य आधारभूत कुरा लिएर आउनुहुन्छ र त्यसको विश्वासको आधारमा म यो कार्यक्रम हेर्ने गर्छु।
अब लामो समय माओवादी आन्दोलनमा लाग्नुभयो, मैले अघि पृष्ठभूमिमा पनि भने, बन्दुक बोकेर युद्धमा पनि होमिनुभयो, तर आज तपाईँ न माओवादीमा हुनुहुन्छ। माओवादीले त्यो लिगेसी कहाँ छ म ठ्याक्कै भन्न सक्दैन। त्यो माओवादी नेकपा माओवादीका रूपमा जुन 10 वर्षको युद्ध भयो त्यो प्रचण्डसँग छ कि त्यो मोहन वैद्यसँग छ कि बाबुरामसँग छ या विप्लवसँग छ या अरू टुटेफुटेकासँग छ, मलाई ठ्याक्कै थाहा छैन। तपाईँ चाहिँ त्यो कुनै पनि घटकसँग हुनुहुन्न र प्रचण्डले नेतृत्व गरेको माओवादीमा पनि हुनुहुन्न। लामो समय माओवादीमै रगत पसिना बगाउनु भयो, किन छोड्नुभयो माओवादी?
म विशेष गरी यो राजनीतिक क्षेत्रमा चाहिँ 46 सालको जनआन्दोलन नेपालमा चल्यो। त्यो जनआन्दोलनले त्यतिखेर त्यो जनआन्दोलनले नेपालमा तल्लो तहका आम नागरिक वर्गलाई चाहिँ सत्ताबाट अपीलित भयो र त्यो सत्ता चाहिँ त्यो आम नागरिकलाई सत्ता हस्तान्तरण गर्नुपर्छ र त्यो सत्ता प्राप्तिको लागि त्यो आन्दोलन चलेको थियो र त्यो आन्दोलनमा उत्प्रेरित भएँ म। त्यो आन्दोलनमा आकर्षण भएपछि म त्यही समयदेखि त्यो आन्दोलनमा सहभागी हुँदै यो राजनीतिको
जो वामपन्थी विचारधारा चाहिँ बोकेर हिँड्नु भएको थियो,
बोकेर म त्यहाँ प्रवेश गरेको र त्यो सँगसँगै माओवादीमा म कसरी प्रवेश गरेँ भन्दाखेरि त्यो 47 सालको संविधानले पनि आखिर त नेपाली जनतालाई न्याय र मुक्ति नदिएको अनुभव आफूलाई लागिरहेको अवस्था रहेकोले गर्दाखेरि माओवादी पार्टीले उठान गरेको मुद्दा चाहिँ फेरि पनि आम सर्वसाधारण श्रमिक सर्वहारा वर्गको सत्ता चाहिँ अब हामी सशस्त्र जनयुद्ध बाटोबाट मात्रै प्राप्त गर्न सक्छौँ र यो सशस्त्र जनयुद्ध बाटोमा श्रमजीवी सर्वहारा वर्गको निमित्त यहाँहरू सबैजना जुट्नुपर्छ भन्ने आह्वान भएकोले गर्दाखेरि म त्यो आन्दोलनमा सहभागी भएँ र आन्दोलनमा सहभागी हुँदै पार्टीको इमान्दारपूर्वक मैले जिम्मेवारी पुरा गर्दै आएर माओवादी पार्टीको जिल्ला तहदेखि लिएर तपाईँको चाहिँ प्रदेशसम्मको एउटा हैसियत प्राप्त गर्नेसम्मको पुग्यो। तर त्यहाँसम्म पुग्दाखेरि चाहिँ माओवादीले उठान गरेको जनताका मुद्दाहरू चाहिँ तपाईँको क्रमगत रूपमा चाहिँ ती मुद्दाहरू माओवादी पार्टीभित्र सकिएको मैले अनुभव गरेँ र फेरि पनि जनता चाहिँ न्यायविहीन, सत्ताविहीन, उनी चाहिँ फेरि पनि शासन सत्ताबाट चाहिँ अब जहिले पनि चाहिँ अन्यायको भुमरीमा परिराख्नुपर्ने अवस्था देखिसके पछाडि मैले भरत दाईको इन्टरभ्यू सुनिराखेँ र सुन्दै गर्दाखेरि भरत दाईको इन्टरभ्यूले चाहिँ के पुष्टि गर्दै गयो भने यो मुलुकमा राष्ट्रियता चाहिँ जहिले पनि उपेक्षित हुँदै गयो। यहाँ बस्ने राजनीतिक दलहरूले जहिले सत्ताको निमित्त मात्रै त्यहाँ राजनीति गरे, तर राष्ट्र र राजनीति, राष्ट्र र जनताको निमित्त चाहिँ यिनीहरूले राजनीति गरेन र राष्ट्र र राजनीतिलाई जहिले उपेक्षा गर्दै आए। त्यो मलाई अनुभव भइसके पछाडि भरत दाईको इन्टरभ्यूले चाहिँ त्यो राष्ट्रियता र नागरिकलाई चाहिँ त्यो राष्ट्रियता र नागरिकको पूर्ण अधिकार चाहिँ प्राप्त गर्न सकिन्छ भन्ने भरत दाईको त्यो इन्टरभ्यूले मलाई प्रभावित बनायो। र म अहिले यो तृणमूल पार्टीको मुख्य एजेन्डा तपाईँको चाहिँ आम नागरिकले राष्ट्रको निमित्त आम नागरिकले राष्ट्र पहिलो भन्ने कुरो जब बुझ्दैनन् र बुझाउन सकिँदैन तब त्यो राष्ट्र संरक्षण र समृद्धितिर जाँदैन भन्ने कुराको म आफूलाई
तपाईँले भरत दाहालको अन्तर्वार्ता हेर्दा हेर्दै माओवादी पार्टी छोड्नुभयो?
म माओवादी पार्टी चाहिँ 68 सालदेखि नै मैले चाहिँ छोडिसकेको।
त्यो किन छोड्नुभयो? हिजो प्रचण्डले मार्ने र मर्ने आदेश दिएपछि त्यो आदेश पालना गर्ने जे गर्न पनि तयार भएको थियो नि त माओवादीका योद्धाहरू, त माओवादीमा लागेका मान्छेहरू। प्रचण्ड र बाबुराममा त ठुलो सम्भावना देखाएको थियो नि, सपना। तपाईँ पनि त्यो सायद त्यही देखेर लाग्नुभयो होला। 17,000 मान्छेको अनाहकमा ज्यान गयो, किन लाग्नु भएको थियो, किन छोड्नुभयो भन्ने कुरा महत्त्वपूर्ण रह्यो के
म विशेष गरी म त्यो माओवादी आन्दोलनको न म त्यो प्रचण्डको पछि लागेको हो, न त्यो ती बाबुरामको पछि लागेको वा कोही नेताको पछि लागेको थिइनँ।
बाबुरामको।
म मात्रै जनताको सत्ता प्राप्तिको सिद्धान्तको पछि लागेको थिएँ। त्यो सिद्धान्त चाहिँ जब माओवादी पार्टी सत्तामा पुग्यो ती सिद्धान्तहरू क्रमगत रूपमा सिद्धिए। आज जनताको सत्ताको निमित्त माओवादी पार्टीले कुन तहमा कहिले कुन विषयमा उसले छलफल गरेर त्यो छलफल अहिले
त्यो भ्रम रहेछ माओवादी, तपाईँ लागेको 68 सालसम्म लागेको माओवादी चाहिँ भ्रम रहेछ।
भ्रम साबित भयो। किनभने जनता त फेरि अहिले माओवादीले सत्ता प्राप्त गरिसकेपछि जनताले न्याय पाउँछन्, राष्ट्र चाहिँ समृद्धितिर जान्छ, राष्ट्र संरक्षण हुन्छ होइन भन्ने थियो। राष्ट्र चाहिँ सबै कुराले चाहिँ ऊ चाहिँ समृद्धितिर जान्छ भने चाहिँ अहिले राष्ट्र त तपाईँको आर्थिक रूपले नै गइरहेछ, नागरिकहरू चाहिँ विस्थापित भइरहेको छ होइन। तपाईँको चाहिँ राष्ट्रमा जो राष्ट्रको पहिचान हो त्यो पहिचान माथि पनि यहाँ चाहिँ सुरक्षित छैन र
तर देश त माओवादीको एजेन्डामा छ नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता सहित 10 वर्षको माओवादीको आन्दोलन र 19 दिनको जनआन्दोलनले ल्याएको उपलब्धि नै छ त आज त देशमा त। तपाईँले चाहिँ सबै बर्बाद भयो भनिरहनु भएको छ
होइन। त्यो अब कस्तो देखिन्छ भने चाहिँ उहाँहरूले सत्तामा रहिराख्दाखेरि चाहिँ उहाँहरूले त्यो नारालाई यो हामीले नै ल्याएको, यो हाम्रै लाग्यो भन्नुहुन्छ, तर त्यो नाराले तल के पायो, जनताले के पायो भन्ने मुख्य विषय हो।
भने नेतृत्वले मात्रै पायो।
नेतृत्वले मात्रै पायो,
10 वर्षको जनयुद्ध नेताका लागि मात्रै भयो, तपाईँहरूको लागि भएन।
नेताको लागि मात्रै भयो, हाम्रो लागि कहाँ भयो? तपाईँको चाहिँ म बन्दुकै बोकेर लडेँ।
तपाईँ बन्दुकै बोकेर लडायो हो,
म 59 सालदेखि म भूमिगत भएँ।
के पाउनुभयो त तपाईँले?
भूमिगत भइसके पछाडि मैले 63 सालमा चाहिँ म खुल्लामा आएँ। त्यस पछाडि पनि आशावादी नै थियो, तपाईँको 67 68सम्म पनि केही आशा थियो, तर त्यस पछाडि क्रमगत रूपमा चाहिँ जनताका मुद्दा छोडिँदै गए। हेर्नुहोस्, जनताको मुद्दा छोडिँदै गए पछाडि यहाँनिर भ्रम छ है। अब सत्तामा त नेतृत्वको नेताहरू त पुगिसके, अब यिनीहरूलाई चाहिँ ब्याकग्राउन्ड गराउन सकिँदैन, यसको त अन्त्य अरू नै तयारी गर्नुपर्छ। त्यो तयारी चाहिँ अब गर्ने अवस्थामा थिएन त्यतिखेर, तर अब तयारी भयो। अब चाहिँ के हो भने यसलाई अर्को पाटोबाट अब राष्ट्रको मुद्दालाई, मुख्य राष्ट्रको मुद्दाबाट चाहिँ अब यो तहलाई हामीले चाहिँ किनारा लाउन सक्छौँ भन्ने एउटा अभिप्राय छ, उद्देश्य पनि छ, लक्ष्य पनि छ।
आजको यो समयसम्म आइपुग्दा तपाईँले 68 सालमा माओवादी छोड्नुभयो, त्रिमूल पार्टी जो भरत दाहालले नेतृत्व गरिराख्नु भएको छ, उहाँले आफ्नो तरिकाले चाहिँ अगाडि बढाइराख्नु भएको छ, उहाँसँग एउटा प्रष्ट विचार छ, भिजन छ, यहाँले चाहिँ किन रोज्नुभयो त्यो पार्टी?
हजुर हजुर हजुर।
त्रिमूल पार्टी नै रोजेर झापाको तपाईँ संयोजक अध्यक्ष चाहिँ किन बन्नुभयो?
मैले तृणमूल पार्टी रोज्नुको मुख्य कारण भनेको तृणमूल पार्टीले राष्ट्रियतालाई पहिलो एजेन्डा राख्यो। त्यो राष्ट्रियता नै पहिलो हुन्छ। राष्ट्रियतालाई संरक्षण गरियो, राष्ट्रियताप्रति हामीले चाहिँ त्यो राष्ट्रियतालाई चाहिँ मुख्य मान्यो र त्यसको मूल्य र मान्यतालाई हामीले बुझ्यौँ भने त्यो राष्ट्रियताले चाहिँ त्यो राष्ट्रले चाहिँ त्यो राष्ट्रियतालाई पनि संरक्षण गरेर ल्याउँछ, त्यसको पनि समृद्धि त हुन्छ भन्ने हिसाबले म आफूले त्यो बुझेँ। र त्यसले अब तृणमूल नेपालले राखेको तिनवटा मुद्दा छन्। पहिलो राष्ट्रियता, तपाईँको चाहिँ युगान्तकारी परिवर्तन होइन, तपाईँको चाहिँ पुनर्जागरण छ। तपाईँको चाहिँ पुनर्जागरणले एउटा थोरैमा एकै शब्दमा भन्नुपर्दाखेरि राष्ट्रप्रति राष्ट्रका देशभक्ति नागरिकहरू, देशभक्ति बौद्धिक तह, देशभक्ति मान्छेहरू सबै एकजुट हुनुपर्छ र उहाँहरू सबैजनाले राष्ट्रप्रति चाहिँ एकता कायम गर्नु भने यो राष्ट्र त्यो समृद्धितिर लान सकिन्छ र नयाँ चिज प्राप्त गर्न सकिन्छ भन्ने एउटा पार्टी त्यो म आफूले महसुस गरेको छु। युगान्तकारी परिवर्तन भने चाहिँ युगान्तकारी परिवर्तनको मुख्य बाधक चाहिँ मलाई लाग्ने चाहिँ 1950को सुगौली सन्धि नै यो अहिलेसम्मको हालसम्मको यो परिवर्तनको बाधक हो भनेर मैले महसुस गरेको छु। र त्यो विश्वासको आधारमा म तृणमूल पार्टीको अध्यक्षको भूमिका निर्वाह गर्ने इच्छा व्यक्त गर्दै म तृणमूल पार्टीको झापाको अध्यक्ष बन्न तत्पर भएर म अहिले झापामा तृणमूल पार्टीको एउटा प्रभाव विस्तार भइसकेको छ। तृणमूल पार्टीको झापामा तृणमूल पार्टीप्रति झापाका आम मान्छेमा यस्तो आकर्षण बनेको छ कि अब हामीले चाहिँ तृणमूल पार्टीको तीन सैद्धान्तिक मुद्दाबाट जो तृणमूल पार्टीले एउटा चाहिँ आफ्नो अभियान लिएर आएको छ, त्यो अभियानलाई हामीले सहयोग गर्नुपर्छ, कुनै न कुनै कोणबाट हामीले सहयोग गर्नुपर्छ भन्ने मनोविज्ञानको विकास भएको छ।
अब तपाईँले जसरी तृणमूल पार्टीका तीनवटा अवधारणामा चित्त बुझाउनु भयो, सम्भव छ त्यो?
हजुर,
हिजो माओवादीले पनि देखाएको एजेन्डामा चित्त बुझाएरै यहाँ बन्दुक बोकेर हिँड्नुभयो, धोका भयो। तृणमूल पार्टीको अहिले नेतृत्व भरत दाहालले गरिराख्नु भएको छ, उहाँबाट यो देशको निकास सम्भव देख्नुहुन्छ भरत दाहालबाट तपाईँ?
फरक छ। माओवादी आन्दोलनमा चाहिँ के भनिन्थ्यो भने सामन्ती सत्ता सर्वहारावर्गको बाधक हो, त्यो सामन्ती सत्ता फ्याँक्नुपर्छ र मात्रै सर्वहारा वर्गलाई त्यहाँ स्थापित गर्नुपर्छ, त्यसको निम्ति हामी सबैजना जुट्नुपर्छ भन्ने आह्वान थियो कि सर्वहारा वर्गको सत्ताको निम्ति त्यो लडाइँ थियो। तर त्यो सत्ता त आज स्थापित भएन नि त, त्यो एउटा कारण थियो। तर आज भरत दाहालज्यूले अध्यक्षता गर्नुभएको जो पार्टी छ यसको विशेष गरी तिनवटा मुद्दा नै यो राष्ट्रको अब मुख्य गन्तव्य र सिद्धान्त हो।
आज राष्ट्रको समस्या चाहिँ खास के हो? जस्तो देशमा लोकतन्त्र पनि छ, गणतन्त्र पनि छ, सङ्घीयता पनि छ, जम्मै छ नि हेर्दाखेरि त, कागजमा छैन र?
हजुर,
तपाईँहरू हिजो लडेको गणतन्त्रकै लागि थियो, त्यो पनि छ। तपाईँहरू केन्द्रीकृत शासनले बर्बाद पार्यो भन्नुभएको थियो, विकेन्द्रीकरण पनि भयो। हिन्दू राष्ट्रले बर्बाद पार्नु भएको थियो, धर्मनिरपेक्षता पनि भयो। जम्मै छ, सङ्घीयता छ, धर्मनिरपेक्षता छ, समावेशिता छ, लोकतन्त्र छ, गणतन्त्र छ। समस्या चाहिँ कहाँनिर छ? यहाँ के समस्या देख्नु भएको छ?
यो भन्नका लागि, नाराका लागि, सुनाउनका लागि चाहिँ छ, गणतन्त्र पनि छ, संहिता पनि छ, धर्मनिरपेक्षता पनि छ।
तर समस्या के छ त तपाईँले देखेको
तपाईँको धर्मनिरपेक्षता तपाईँको नेपालमा चाहिँ घोषणा गरिसके पछाडिको धर्मभित्रको चाहिँ वितण्डता हामी देखिरहेका थियौँ नि त, त्यो त हुनुहुने थिएन नि त। त्यहाँ सहिष्णुता हुनु पर्थ्यो, एकता हुनु पर्थ्यो। त्यहाँ त कम्तीमा एकताको एउटा चाहिँ सुरुवात हुनुपर्थ्यो नि त। यहाँ त अब तपाईँको अनेकताभित्रको अनेकताकै अनेकता मात्रै छ होइन, धर्मभित्र लडाइँ हामी देखिरहेका छौँ होइन। अब मैले त्यसलाई बुँदागत त भन्नु मैले चाहिँदैन, तिथिमितिसँग त भन्न सकिनँ। तर अब गणतन्त्र हुँदाहुँदै केमा समस्या छ भने बेरोजगारीको समस्या त्यतिकै होइन, तपाईँको चाहिँ आर्थिक समस्या त्यतिकै, तपाईँको चाहिँ अब थुप्रै थुप्रै समस्यामा सबै तल्लो तहका जनताहरूको आफ्नो समस्या जुन गत्याउँछन्। तपाईँ शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, मजदुर क्षेत्रमा, किसान क्षेत्रमा, सबै तहमा समस्या। हिजो यो गणतन्त्र आउनुभन्दा अगाडि बरु अलिक कम थियो, अहिले धेरै थुप्रिएर गयो। गणतन्त्र आउनुभन्दा हो, अहिले गणतन्त्र आउनुभन्दा अगाडि त कम्तीमा यत्रो हर्का हर हाम्रा चाहिँ युवाहरू विदेश जानुपर्ने बाध्यता थिएन।
समस्या?
अहिले त तपाईँको टोटल रूपमा चाहिँ मनोविज्ञान के भन्नु भने युवाहरू विदेश नगई नबाँचिने अवस्थामा पुगेको मनोविज्ञान तयार भइसक्यो। भने यसको खै त यही हो त गणतन्त्र, यही हो त परिवर्तन, यो नाराले यसलाई कसरी पुष्टि गर्छ भन्ने मेरो बुझाइ हो।
आजको समस्या, मूलभूत समस्या चाहिँ तपाईँले र तपाईँको पार्टीले देखेको समस्या चाहिँ के हो? किन यस्तो समस्या चाहिँ आयो देशमा? तपाईँले देखेको समस्या के हो? यदि तपाईँले देखेको समस्या तपाईँले भन्न सक्नु भने त्यो समस्या चाहिँ किन आयो,
मुख्य गरी यो राज्य सत्ताले तपाईँको चाहिँ समाजलाई हेर्ने दृष्टिकोण बनाएन। यो समस्या समाधान गर्नको लागि तलको आम नागरिकको समस्या समाधान हुनुपर्छ, मेरो बुझाइ र यो पार्टीको बुझाइ पनि त्यही हो।
किन आयो त यस्तो समस्या?
अब यो चाहिँ राज्य सत्तामा बस्नेको दृष्टिकोण हो, उहाँहरूको हेराइ, उहाँहरूको उद्देश्य चाहिँ के हो भने यो तलको समाजलाई चाहिँ हामीले साधनको रूपमा मात्रै, प्रयोगको रूपमा मात्रै, अब तलबाट त्यो आम मान्छेको जगबाट सत्तामा पुगेका छन्, त्यो आम जनतालाई त्यो सत्तामा पुगेको जो आफ्नो प्रतिनिधि हो त्यहाँ फर्काउने तागत छैन। अनुमोदन गरेर पठाएपछि सकियो, आफूले प्रतिनिधि गरेर पठाएको प्रतिनिधि जे गरे पनि भयो, बोलेर उहाँहरूमाथि अमला ठडाउने कुनै कानुनी वैधानिक संविधानमा काहीँ केही व्यवस्था छैन। यो कारणले पनि उहाँहरू हामीलाई जग बनाएर, तलको आम जनतालाई जग बनाएर सत्तामा पुगिसके पछाडि जे गर्न उहाँहरूलाई छुट छ त्यही छुट गर्नुभयो, हामीलाई हेर्नु भएन।
भनेपछि यो दलदलबाट निकालेर देशलाई चाहिँ सही गतिमा ल्याउन सम्भव उपाय छ कि छैन? यो जुन समस्या तपाईँले भनिरहनु भएको छ, यो समस्याबाट, यो समस्याको दलदलबाट देशलाई, राष्ट्रलाई निकाल्न सम्भव छ?
सम्भव छ।
उपाय छ? उपाय छ?
आम मान्छेले दलभन्दा माथि उठेर, दल मुख्य होइन, र अहिले जति पनि राजनीतिक दलहरूमा आबद्ध आम नागरिकहरू हुनुहुन्छ त्यो दल मुख्य होइन, राष्ट्र पहिलो हो। राष्ट्रको पक्षमा उभिनुहोस्, राष्ट्र संरक्षण गरौँ, राष्ट्रको समृद्धिप्रति एकताबद्ध हौँ, सम्भव छ। तर आज त हामी आम विकेन्द्रित छौँ नि त, विभिन्न दलमा आबद्ध छौँ। मेरो नेता मुख्य हो, मेरो राष्ट्र त मुख्य भएन नि त।
आज आम मान्छेमा त राष्ट्र मुख्य हुनुपर्नेमा आफ्नो दलको नेता मुख्य भयो। यो कारण हो। अब यो कारणबाट चाहिँ आम नागरिकहरूले चाहिँ राष्ट्रको पक्षमा उभिनको लागि म आह्वान पनि गर्न चाहन्छु।
उपाय के हो नि त त्यो गर्ने चाहिँ? जस्तो अहिले त मान्छे कोही पार्टी भनेर लागेको छ, कोही विदेश लागेको छ, कोही के लागेको छ, सबै आफ्नो स्वार्थमा छन्, देशले दुःख पाइरहेछ। यो तपाईँले देखेको समस्याबाट समाधान हुने उपाय चाहिँ के हो?
अब यो हाम्रो आम नागरिकमा जति दलमा आबद्ध आम नागरिकहरू हुनुहुन्छ, आम नागरिकहरूले आफ्नो दलमा भएका कमी कमजोरीहरूलाई हेरेर पनि अब हाम्रो चेतनामा चाहिँ परिवर्तन ल्याउनुपर्छ। हामीले काङ्ग्रेसमा बस्यौँ, एमालेमा बस्यौँ, माओवादीमा बस्यौँ, सबै सबै विभिन्न दलमा बस्यौँ, तर पनि जनताको आफ्नो समस्या त जिउका त्यौँ छ नि। बेरोजगार त्यत्तिकै छ, आर्थिक समस्या त्यत्तिकै छ, विदेशी हस्तक्षेप त्यत्तिकै छ।
विदेशी हस्तक्षेप उत्तिकै
यहाँ चाहिँ तपाईँको बिहानसम्म एउटाको सरकार हुन्छ, बेलुका भोलिपल्ट अर्कैको सरकार हुन्छ। जतिखेर तपाईँको अस्थिरता छ होइन, तपाईँको चाहिँ राज्य चलाउने राजनीतिक शक्ति जहिले अस्थिर अवस्थामा रहिरहन्छ भने त्यो राज्य जहिले पनि कमजोर अवस्थामा जान्छ र राष्ट्र सिङ्गो रूपमा कमजोर अवस्थामा रहेको हामीले महसुस गरेका छौँ। यो कमजोर अवस्थालाई हामीले कमजोर अवस्थाबाट मुलुकलाई कम्तीमा एउटा चाहिँ निकास दिनको लागि चाहिँ आम मान्छेलाई हामीले आह्वान गरेको हाम्रो चाहिँ तिनवटा बुँदाले के भन्छ भने हामी पुनर्जागृत हुनु पर्यो र पुनर्जागृत हुनको लागि राष्ट्रको पक्षमा हुनु पर्यो र राष्ट्रको पक्षमा पुनर्जागृत भइसके पछाडि हाम्रो राष्ट्र कमजोर हुनुको कारणहरू मैले अघि पनि भने। अब विशेष गरी भएका सन्धि सम्झौता त थुप्रै छन्, तर विशेष गरी 1950 को सुगौली सन्धि, त्यो पनि अब विज्ञहरूले अब दाइ
होइन, 1950को त नेपाल भारत मैत्रीपूर्ण सन्धि हो। तपाईँले भनेको सुगौली सन्धि चाहिँ 1816को सुगौली सन्धि
सुगौली सन्धि असमान सन्धि, त्यो सन्धि बाधक हो भन्ने म आफूले महसुस गरेको छ। त्यहीँबाट चाहिँ नेपाल राष्ट्र कमजोर हुँदै गयो। नेपाल राष्ट्रको सत्तामा पुग्ने जो कोही पनि राष्ट्रप्रति, जनताप्रति होइन, परिवर्तनप्रति, राष्ट्रियताप्रति, यहाँका जे जे हुन् आफ्नो मूल्य मान्यता, सभ्यता, संस्कृति सबै कुरामा
जो सम्भव छ तपाईँहरू लाग्नुहुन्छ।
सम्भव छ,
तृणमूल पार्टीको देशव्यापी रूपमा माहौल सिर्जना गर्नको लागि लाग्नु भएको छ र देश बदल्न तपाईँहरू कटिबद्ध हुनुहुन्छ, सम्भव छ।
सम्भव छ, कटिबद्ध छौँ, लाग्छौँ, सम्भव छ। देशभक्ति मान्छेहरूलाई हामी गोलबन्द गरेर राष्ट्रको पक्षमा उभ्याउने हाम्रो अभियान हो।
हस्, झापादेखि यहाँसम्म आउनुभएको यो पहिलोपटक चुरो कुरो मार्फत अन्तर्वार्ता दिने, मैले लिने यो अवसर जुट्यो। यहाँहरूको जुन अभियान छ, यहाँहरूको जुन यात्रा छ त्यो सफल होस्। समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद। मैले पनि यहाँको पहिलोचोटि चुरो कुरो कार्यक्रममा मेरो चाहिँ सामान्य कुराकानी राख्न पाएकोमा म आफू पनि खुसी हुँदै यहाँलाई पनि धन्यवाद दिँदै।
हस् हस् हस्।